हेलो, नमस्ते सबैजनालाई। Welcome to my cooking episode र हजुरहरू सबलाई स्वागत छ र धेरै माया दिनुहुन्छ भन्ने आशा राखेको छु। र आज चाहिँ म पकाउनु गइरहेको छु। मैले यो बोलमा देखाइरहेको छु। यो चाहिँ मलाई एकदमै मनपर्छ र यसलाई के भन्छ तपाईँहरूले भनिदिनुहोस् होला। र यसको नाम म लास्टमा भन्नेछु। यसलाई के भन्छ तपाईँले ध्यान दिएर कमेन्ट सेक्सनमा लेखिदिनुहोस् होला र म रिप्लाई तपाईँहरूको इच एन्ड एभ्रीको रिप्लाई गर्छु। र यो चाहिँ मलाई एकदमै मनपर्छ र आज म यो पकाउन गइरहेको छु। र सर्वप्रथम म त्यसलाई चाहिँ धोएर, म त्यसको नाम भन्दिनँ, लास्टमा भन्छु। र मैले चाहिँ अब यसलाई पकाउन गइरहेको छु र मैले धोएर ल्याएँ। धोइसकेपछि यसलाई चाहिने इन्ग्रिडियन्ट चाहिँ प्याज, टमेटो एन्ड गार्लिक र अदुवा पनि हाल्दा हुन्छ, तर मेरो चाहिँ प्यारेन्ट्सको घुँडा दुख्ने बिमार छ, त्यही कारण चाहिँ हामी प्रायः जस्तो अदुवा चाहिँ लाउँदैनौँ हो। र त्यही कारण चाहिँ हामी अदुवालाई चाहिँ पर सारेर लसुन मात्रै लाउने गर्छौँ। सर्वप्रथम तेल लागेँ। तेल लागेपछि मैले पाँच फोरन पड्काएँ। पाँच फोरन पड्काएपछि मैले प्याज हालेँ र प्याजलाई चाहिँ अलिकति तपाईँले रातो रातो यसको चेन्ज कलर हुन दिनुपर्छ। त्यसको पश्चात अलिकति अब प्याजको कलर चेन्ज भएपछि चाहिँ त्यहाँदेखि मैले हर्दी हालेँ। र हर्दी चाहिँ एकदमै राम्रो छ। कति अब बस्तीमा बसेको फाइदा चाहिँ अब बस्तीमा बसेकै उब्जनी भएको त्यो हर्दीलाई हामीले खानु पाउँछौँ र यो चाहिँ बस्तीको हर्दी हो, यति लाउँदा पनि लागिहाल्छ हो। त्यसको बाद चाहिँ मैले हालेँ रमभेडा। र रमभेडा चाहिँ तपाईँले फर्स्टमा हाल्दा पनि भयो र भरे तपाईँले त्यो चिज हालिसकेर पकाउँदा पनि भयो, हाल्दा पनि भयो, सरी। र त्यसको पश्चात मैले अब यो रमभेडालाई मजाले पकाएँ। त्यहाँदेखि मजाले यसलाई अलिक यसको कलर चेन्ज ब्राउनिस भएपछि त्यहाँदेखि मैले फाइनली यसलाई हालेँ। र यसको नाम चाहिँ अझ म तपाईँलाई भन्ने छुइनँ, लास्टमा भन्ने छु। तपाईँले सोच्दै गर्नुहोस् यसको नामलाई के भन्छ। र यो हालिसके पश्चात चाहिँ त्यहाँदेखि चाहिँ मैले मजाले यो सब्जीलाई चलाएँ। सब्जीलाई चलाएपछि मैले नुन हालेँ। अब नुन चाहिँ एकदमै लिमिटमा हामी खान्छौँ, किनभने चाहिँ बाबाको अलिक प्रेसर छ, त्यही कारण चाहिँ अलिकति हामीले नुनलाई चाहिँ कम्ती प्रयोग गर्छौँ सब्जीमा चाहिँ, खानेमा चाहिँ। र यसलाई हामीले मजाले चलायौँ। र जो जसको प्रेसर हाई छ, तपाईँले कृपया गरी नुनलाई चाहिँ एकदमै कम्ती मात्रामा मात्रै सेवन गर्ने म तपाईँलाई सुझाव दिन चाहन्छु। त्यसको पश्चात चाहिँ यसरी मैले मजाले चलाएँ। चलाएपछि अब एकदमै राम्रो, त्यहाँदेखि चाहिँ मजाले तपाईँले कराईको वरिपरि यसरी छरेर चाहिँ पकाउनुहोस्, किनभने चाहिँ यसलाई चाहिँ कम्ती उयो फ्लेममा पकाउनुपर्छ। बेसी ठुलो बनाएर पकाउनु भयो भने मिठो हुँदैन। त्यसलाई चाहिँ कम्ती फ्लेममा पकाउनुपर्छ। र पकाएपछि मैले छोपेँ। छोपे पश्चात निकालेपछि चाहिँ त्यहाँदेखि चाहिँ लास्टमा चाहिँ मैले चाहिँ लसुन हालेँ। लसुन चाहिँ तपाईँले अब जति सक्दो हाल्दा पनि हुन्छ होइन, एउटा डल्लै हाल्दा पनि भयो र नभए तपाईँले 10-12वटा, 15वटा जस्तो हाल्दा पनि भयो। जति लसुन बेसी हाल्यो त्यति मिठो हुन्छ। र यसमा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट चाहिँ मलाई कसैले भन्दै थियो, यो पकाउँदाखेरि चाहिँ तपाईँले लसुनको पत्ता नभए प्याजको पात हाल्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ भन्दै थियो होइन, तर मेरोमा चाहिँ थिएन होइन। र के गर्नु, तर त्यो चाहिँ मेरोमा थिएन, त्यही कारण मैले हालिनँ। र अर्को सब्जी चाहिँ थियो मैले पकाएको सिमी र आलु। मजाले यसरी पर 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 भुट्नु थियो बस्तीको आलु र सिमी। त्यहाँदेखि चाहिँ मजाले यसको पानीलाई चाहिँ जुन मैले तपाईँलाई देखाएको छु, त्यो पानीलाई चाहिँ मजाले सुकाउनुपर्छ होइन। त्यो छोपेको अलिकति पसिना, छोपेको फेरि चाहिँ अलिकति पसिना आउँछ, त्यही कारण चाहिँ फर्स्टमा चाहिँ अब अलिकति छोप्नै पर्छ, किनभने अलिकति मजाले पकाउनै पर्छ। त्यसको बाद चाहिँ तपाईँले नछोपेकै म तपाईँलाई बेस्ट सुझाव दिन्छु, किनभने चाहिँ मजाले पाक्छ। यसरी छरे, यसरी वरिपरि कराईको वरिपरि छर्नुमा चाहिँ एकदम राम्रो आउँछ। त्यहाँदेखि लास्टमा चाहिँ अलिकति पानी अझै थियो होइन, र यसलाई मजाले अझै पकाउने मैले बाचा गरेँ। त्यसको बाद चाहिँ finally this is the final look। अब फाइनली यो सब्जी पाकेको छ र हेर्नुहोस् अब कस्तो भएछ, पानी मजाले सुकेको छ होइन। र सुके पश्चात मैले यो सब्जी तपाईँलाई देखाउँदैछु होइन, यसरी पकाउँदैछु होइन। मलाई कुकिङ गर्नु चाहिँ एकदमै मजा लाग्छ, त्यही कारण चाहिँ मैले यसरी पकाउँदैछु। अब यसको फाइनल लुक चाहिँ कस्तो छ हेर्नुहोस् यही कराईमा। सबै सब्जी पाके पश्चात मैले खानालाई सर्भ गरेँ। खानामा चाहिँ तपाईँको यो चामल र अलिकति मकैको चामल मिसाएको, त्यसको बाद सिमी र आलु, त्यहाँदेखि यसको फाइनल नेम चाहिँ हो मेथीको टुसा र सिस्नोको दाल। र यो चाहिँ थियो आजको मेरो खाना। See you in the next vlog.